वे बाटो बनाएको छ, धेरै राम्रो छ। यतापट्टि यो हिँड्ने बाटो भयो, उतापट्टि भेहिकलहरू हिँड्ने बाटो भयो, यो धेरै राम्रो छ। यही हो, अरू त के।
अब बालेन शाहलाई अगाडि बढ्न दिन्छन् होला त केपी ओली, प्रचण्ड, शेरबहादुरहरूले?
अहिले बालेन र केपी ओली काङ्ग्रेसले कसैले उनको कुरा सुन्दैनन्, आफ्नै खुसीले हाल्छन्।
हजुर,
पैसा लिने उसले त उनका भोलिन्टियरहरूले उता उनीहरूलाई हाल्न सहमत गरन्। अहिले यहाँ धेरै सोध्नुहोस्, सब बालेन ठिक छ भनेको छ।
हो है।
हो,
पहिला शेरबहादुर देउबा आउँदाखेरि पनि त हामीले उहाँको पनि कन्ट्रिब्युसन धेरै देखाएको छ होइन। त्यतिखेरको पनि त त्यो उमेरको लागि चाहिँ के लागेको थियो, गर्छ है भन्ने जस्तो लाग्थ्यो नि त। त्यतिखेर उही हिरो थियो। त्यसै गरेर अहिले हामीलाई बालेन हिरो लागेको छ भनेपछि त्यो भिजन अनुसार चल्ने कि नचल्ने खै कता कता सोच्न बाध्य भइन्छ कि।
मान्छेको नि एउटा सिस्टमेटिक त्यो म्यानेजमेन्टहरू छैन कि, त्यो भयो भने पनि त्यो मान्छेहरूले पनि चेन्जेस ल्याउनुपर्छ। अब बालेनले त आफूले चेन्जेस गर्नु नै भएको छ।
हो
आज हामीले हेऱ्यौँ भने जस योभन्दा अगाडिको मेयर हुँदाखेरि हामी काठमाडौँको सडकहरूमा कुचो झाडु लिएर बढार्ने सीमित एरिया मात्रै जो हुन्थ्यो, रातदरबार एरिया मात्रै बिहान बिहान त्यहाँनिर सफाइ हुन्थ्यो भने अहिले हेऱ्यौँ भने अहिले बिहान पनि म हेर्दै आइरहेको थिएँ, लैनचौर एरिया, तपाईँको लाजिम्पाट एरिया, इभन अहिले यो खोलाहरू अस्ति म हेरिरहेको थिएँ कि यो सरसफाइहरू यो एकदमै सराहनीय काम चाहिँ बालेनजीले गर्नुभएको छ।
हो हो,
विश्वास चाहिँ हो, यस।
मातिनु भएन, लिडरहरूले आफ्नो भिजन अनुसार हिँड्न सक्नु पर्यो।
सुरुमा सबैलाई गर्छु नै भनेर जाने हो, पछि त्यहाँको इन्भाइरोमेन्टले गर्दाखेरि भनेपछि ओभरअल धेरै मान्छेहरूमा त्यो भिजन हुनुपर्छ कि एउटा बालेन मात्रै भएर हुँदैन, बालेन जस्तो धेरै आउनुपर्छ जस्तो लाग्छ।
यहाँले कति राम्रो भन्नुभयो।
तर उहाँले एक्लै कार्यपालिकामा आफ्नो बहुमत हुँदा नहुँदा पनि उहाँले एक्लै जुन कार्य गर्न खोज्नुभयो, यसको लागि यही मिडिया मार्फत उहाँलाई मैले सलाम गर्न चाहन्छु।
क्यामेरा
गर्न खोज्ने उहाँ हो, राम्रो हो, उहाँ भ्रष्टाचारी पनि होइन, तर उहाँ चाहिँ पश्चिमीहरूसित मिलेर जो तपाईँको रवि लामिछाने जस्तो पतित मान्छेसित मिलेर अगाडि बढ्दा अलिकति मलाई चाहिँ राम्रो लाग्छ।
अब उहाँ प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ अरे, यसै गरेर देशलाई चाहिँ अगाडि बढाउनु पर्यो भन्छु म।
जनताले पत्याउँछन्, भोट देलान्,
दिन्छन्, दिनुपर्छ, सबैले दिनुपर्छ। यो पहिला एमाले काङ्ग्रेस भनेका 70 वर्षदेखि गरिरहेका राजनीति गरेका केही गरेका छैन अहिलेसम्म, भ्रष्टाचारै मात्रै गरेका छन् होइन।
हो र?
यस्ता बालेन जस्ता अरू अझै 12-15 व्यक्ति हुनुपर्छ नेपाल बनाउनको लागि।
के भन्नुहुन्छ त बालेन शाहलाई राष्ट्रिय राजनीतिमा उहाँ गएपछि शुभकामना छ तपाईँको कि धारे हात लाउनुहुन्छ?
शुभकामना त दिनै पर्यो नि। किन धारे हात लाउनु? उहाँ अब यस्तो भिजन भएको मान्छेलाई शुभकामना नदिएर गाली गरेर मिल्दैन।
मिल्दैन।
कसरी हेर्नु भएको छ? महानगरले एक किसिमको विकासको गति लिइरहेको थियो, त्यो बेलामा च्यात्त नगर प्रमुखले छोडेर जाने कुरालाई कसरी हेरिरहनु भएको छ?
उहाँले देश बनाउँछु भनेर सोचेर छोडेर जानु उहाँको लागि राम्रै होला, हाम्रो लागि पनि राम्रै होला। तर जुन तपाईँको योभन्दा पूर्वका मेयरहरू थिए उहाँहरूले भन्दा बालेन शाहले 50% काठमाडौँमा राम्रो काम गर्नु खोज्नुभयो। एमाले पार्टीले उहाँलाई धेरै काम गर्न दिएन, त्यसमा एमालेको पछाडि तपाईँको काङ्ग्रेस र तपाईँको माओवादी पनि लागे, उहाँलाई असफल गराउन लागे।
यति बेला हामी सामाखुसी खोलामा छौँ। निकै नौलो खोला होइन, हामीले पटक पटक समाचार बनाइरहने यो खोला, अर्थात् काठमाडौँको मुटुबाट बग्ने यो खोला विगतमा छोपिएको थियो, स्ल्याब थियो। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह आइसकेपछि छोपिएको खोला निकालियो, डोजर चल्यो। वार पार डोजर चलिसकेपछि अहिले दायाँ बायाँ ढल हाल्ने र सडक बनाउने काम भइरहेको छ र ढलमुक्त खोला बनाउने काम भइरहेको छ। यति बेला बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर छोडेर राष्ट्रिय राजनीतिमा जाँदै हुनुहुन्छ। ठेक्कामा लागेको काम पुरा होला अथवा यो ढल हाल्ने काम होला, बालेनको भिजन अनुसारको काम सफल होला। यो हुँदै गर्दा सामाखुसीवासी चाहिँ स्थानीयवासीहरू बालेन शाहको यो फड्को, राजनीतिक फड्कोलाई कसरी लिनुहुन्छ हामी प्रस्तुत गर्दैछौँ। हो, र अर्को कुरा हजुरलाई थाहा छ नि, यो पहिले तपाईँ स्कुल कलेज जाँदाखेरि आउँदाखेरि यो खोला छोपिएको थियो, स्ल्याब थियो माथिबाट।
म चाहिँ त्यो भन्न चाहन्छु। छोपेको थियो,
अब छेडी हेर्दाखेरि त बालेनले डोजर चलाएपछि यसले किन डोजर चलायो होला, झन् दुर्गन्ध आयो भने जस्तो हुन्छ नि।
भयो, सुरुमा भयो। अब त्यसपछिको त्यो आउटकम हेरिसकेपछि चाहिँ खुसी मिल्यो नि त। भन्न खोजेको झ्याप्पै त हामीलाई केही कुरा गर्दाखेरि मुडमा हुन्छ नि, मुड स्विङ भनौँ कि के भनौँ, मान्छेलाई झ्याप्प केही गर्दा झ्याप्प रिस उठिहाल्ने, त्यसको आउटकम पछि देख्दा चाहिँ मन पर्न सक्छ। सो चाहिँ केही काम गरिरहेछ, भिजन वाइज छ भनेपछि गर्दा हुन्छ, किप it up भन्छु, राम्रो कुरा नै भन्छु म चाहिँ।
हो, वास्तवमा कोही दलबाट थियो भने त सक्दैन थियो होला, काङ्ग्रेस एमाले माओवादीको मेयर थियो भने त काङ्ग्रेसले गर्न खोज्दा एमाले रोक्थ्यो होला, एमाले गर्न खोज्दा माओवादीले रोक्थ्यो होला, अथवा त्यही पार्टीभित्रकै दाईहरूले रोक्थ्यो होला, होइन? अब स्वतन्त्रबाट एउटा आएको व्यक्ति बालेन शाह भन्नेले जुन काम गरे कस्तो लाग्यो त तपाईँलाई त्यो काम?
यो काम हाम्रो लागि त ज्यादै राम्रो छ, कोही कसैको लागि त नराम्रो होला। जस्तो आफ्नो आफ्नो जुन अहिले स्वतन्त्र उम्मेदवार छ नि बालेनजी, उहाँले ज्यादै सराहनीय गर्नुपर्छ।
हजुर
उहाँ बालेनजी उठ्यो भने बालेनकोलाई भोट हाल्छन्। त्यसमा अलिकता एउटा आक्षेप लागेको रवि लामिछाने, किन आक्षेप लाग्यो भने उहाँलाई सहकारीको यताउता कुरा भए पनि अब जनताले बालेन यो के अरे कुलमान घिसिङ यिनीहरूलाई राम्रै मान्छन्।
हजुर, कुलमान घिसिङ जस्तो यङ लिडरहरू काठमाडौँकै मेयर पनि मेयर पद छोडेर अब राष्ट्रिय राजनीतिमा जाँदै हुनुहुन्छ, खास खोजेको तपाईँहरूले कस्तो देश हो?
फर्स्टमा त करप्सन फ्री हुनु पर्यो है, करप्सन फ्री हुनु पर्यो। अनि त्यसपछि अब यस्तै अस्ति जस्तो भयो त्यस्तो चाहिँ हुनु भएन, जुन बच्चा बच्ची मारिएको हुन्छ त्यस्तो चाहिँ हुनु भएन। अनि अब जुन हामी जस्तो युथहरूले जे चाहेको हो त्यो पनि पुरा हुनु पर्यो। जस्तै हामीले त नचाहिने कुरा चाहेको होइन नि त, हामीले त चाहिने कुराहरू नै मागेको हो नि त, त्यो कुराहरू पनि फुलफिल हुनु पर्यो। त्यही हो, त्यही नै हो।
अब बालेन शाहले मेयरको रूपमा छोड्दै हुनुहुन्छ, राष्ट्रिय राजनीतिमा जाँदै हुनुहुन्छ, उहाँले देखेको सपना दायाँ बायाँको यो काम अरूले गर्न सक्छन् होला त?
अरूले अब सबै लागि परेपछि गर्न सकिहाल्छन् नि, अरू व्यक्तिले नि गर्न सक्छन्, छोड्नु भएन, गर्नुपर्छ, सबैले गर्नुपर्छ।
अधुरो छोड्नु भएन।
यहाँको टोलको समिति भयो अथवा नगर एरियाको सबै मिलेर गर्नुपर्छ काम। क्या
सुझाव के छ बालेन शाहलाई तपाईँ?
सुझाव चाहिँ मलाई यस्तै गरेर जसरी काठमाडौँलाई हराभरा बनाउनु भएको छ होइन, त्यसरी नै प्रधानमन्त्री भएपछि देशलाई पनि त्यस्तै बनाउनुहुन्छ भन्ने हामीलाई ठुलो आश छ। किनभने यो यस्तो काम लगाएपछि काम गर्ने काम पायो नि त होइन, दुःख गर्नेले काम पायो।
दुःख गर्नेले पाइरहेको छ।
मकै पोल्नेलाई पनि उनले लगेर हाले, ममफली बेच्नेलाई हाले, तरकारी बेच्नेलाई सडकबाट उठाए भन्ने तमाम कुराहरू सुन्नुहुन्छ नि बालेन शाहका विरुद्धमा।
हजुर हजुर हजुर। त्यो चाहिँ अब मलाई चाहिँ लाग्छ त्यो चाहिँ एकदम बेस्ट काम हो। त्यो रोडमा मकै पोल्नु अथवा उ गर्नु त्यो चाहिँ भोलि त्यहाँ गाडीहरू दुर्घटना हुन्छ के हुन्छ होइन, राम्रो काम लाग्छ मलाई चाहिँ।
यो बिचबाट बग्ने खोला स्ल्याब हालिएको थियो पहिले होइन, पछि डोजर चलाए, दायाँ बायाँ ढलाल्दै आउँदैछन्।
हजुर हजुर,
बालेनको एउटा भिजन थियो मेयर बालेन, तर उहाँ चाहिँ अब राष्ट्रिय राजनीतिमा नै आउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, बालेनलाई चाहिँ अब हामीले भोट हालेर मेयरको रूपमा जुन जित्नुभयो, उहाँले गरेका कामहरू चाहिँ एकदमै सराहनीय छन्।
एकदमै। अब सुझाव केही छ मेयर बालेन शाह? हुन त अब केही पूर्व मेयर भन्नु पर्ला केही दिन पछाडिबाट।
त्यही त 5 वर्षको लागि चाहिँ उहाँ इलेक्सन जितेर महानगर हाँक्न आउनुभएको हो, तर उहाँले योभन्दा ठुलो छलाङ मार्दै हुनुहुन्छ राष्ट्रिय राजनीतिमा भविष्यको। हामीले अब यो चुनावपछि त रासोपाले भावी प्रधानमन्त्री पनि भनेको छ, उहाँलाई यो मजाले पत्याउँछन्, त्यसमा म चाहिँ डाउट देख्दिनँ।
पत्याउलान् जनताले? डाउट देख्नुहुन्न?
नेक्स्ट प्राइम मिनिस्टर चाहिँ बालेन हुन्छ भन्ने चाहिँ मेरो एकदमै आशा छ।
अब सुझाव के छ त अब जुन यङ लिडरहरू जो विभिन्न नेताहरू आइरहेको छन् नयाँ नयाँहरू?
सुझावमा स्पेसल्ली के भन्न चाहन्छु म भन्दाखेरि चाहिँ मेन भनेको चाहिँ अब त्यो पोजिसनमा पुगिसकेपछि चाहिँ आफ्नो पाथवे ओरिजिनेसन बिर्सिन भएन, म के को लागि चाहिँ आएको थिएँ भन्ने कुरा चाहिँ मेन चाहिँ बिर्सिनै भएन कि। त्यो चाहिँ पहिलाको जेनजीको यो अस्ति भर्खर भएको त्यो सेप्टेम्बर कति कुन भएको थियो नि, हो त्यो 8 र 9मा भएको कुरा चाहिँ फेरि रिपिट नहोस्, त्यस्तै भएर जनतालाई एकदम भित्रभित्र सफर गर्नु नपरोस् भन्ने कुरा चाहिँ हरेक लिडरलाई लिडरसिपमा उठ्नु अगाडि यो चाहिँ एकदम दिमागमा बसोस् के।
हो, 8 र 9 मा
रासोपाको नेतृत्व बालेनको हातमा आउने गरी उहाँ आउनु पर्यो, नेतृत्व लिनु पर्यो।
बालेनको हातमा आउनु पर्यो। हो, त्यो डाक्टर तपाईँको सुरेन्द्र के अरे यो डाक्टर हुनुहुन्छ नि, उहाँहरूलाई पनि समेट्नु पर्यो।
डाक्टर निकोलस।
रविलाई चाहिँ डाउनलाइनमा राखेर पार्टीलाई कब्जा गरेर अगाडि जानुभयो भने राम्रो हुन्छ। यदि रविलाई हेडलाइनमा राखेर अगाडि जानुभयो भने रविले कहिले राम्रो गर्दैन।
अब सम्झौता त के भएको छ भने बालेन प्रधानमन्त्री, रवि लामिछानेले पार्टी हाँक्ने भनेर त्यस्तो किसिमको सम्झौता उहाँहरूले हस्ताक्षर गर्नु भएको छ क्या त्यो सम्झौतामा।
अब यो हजुरले भनेको राम्रो कुरा हो होइन, तर उहाँ पार्टी हाँक्दाखेरि उहाँले कहाँबाट पैसा आउँछ? प्रधानमन्त्रीलाई एउटा गोटी मात्रै बनाएर होइन, कसैलाई राष्ट्रपतिको गोटी मात्रै बनाएर, जस्तै हिजो तपाईँको काङ्ग्रेस एमाले माओवादीले जुन गरेको क्रियाहरू प्रचण्डले पार्टी हाँक्न खोजेका हो नि, पैसा बटुल्न लागे, शेरबहादुरको तपाईँको फ्यामिलीबाट बिग्रेको हो है। अब केपी ओलीले हेर्नुहोस् पार्टीलाई विध्वंस कति गरे, त्यस्तै तपाईँको चाहिँ केपी ओली भन्दा अरू बदमास छन् तपाईँको रवि लामिछाने। उनले पार्टी पनि चलाउनुहुन्न, उनलाई अझै तल राख्नु पर्यो।
तपाईँलाई के लाग्छ मेयर बालेन शाहको कार्यकालमा तपाईँले जुन काम गर्नुभयो, उहाँको खट्टाइ, उहाँको जुन किसिमको भिजन कस्तो लाग्यो?
यो भिजन धेरै राम्रो छ, किनकि अब यो खोला सरसफाइ, करिडोर सरसफाइ गरेपछि यो हाम्रो देशको वातावरण राम्रो हुन्छ होइन।
हजुर हजुर
त्यस कारणदेखि यो कामलाई निरन्तरता दिनैपर्छ।
एउटा युवा मेयर पदमा आइसकेपछि कतिको सहज भयो यो 3 वर्षको अवधि, कतिको फरक पाउनुभयो?
है।
यस्तो सहज भन्नाले हाम्रो अब मेयर साहब आइसकेपछि हामीले यो खोला सरसफाइ, नदीहरू, खोला किनाराहरू सरसफाइको लागि निरन्तर दिइरहनु भएको छ उहाँहरूले होइन। त्यसमा हामी सबैजना हामी वर्करहरू लागि परेका छौँ है। त्यस कारण अलिक वातावरण राम्रो होस् भन्नको लागि हामी सबैजना कन्टिन्यू गरिरहेछौँ।
मेरो नाम ग्रिसा सुवेदी, म बिएससी नर्सिङ पढ्छु यहीँ।
कतिमा पढ्नुहुन्छ? तपाईँलाई केही फिल छ बालेन शाहको कार्यकालमा काठमाडौँमा केही चेन्ज भयो भन्ने?
त्यो बालेन शाहको भएर यताउति फुटपाथको चिजहरू पनि सबै हटाउनु भयो होइन, अनि बाटोहरू राम्रो बनाउनु भयो, यो सबै कुराले चाहिँ राम्रै चेन्जेस आएको छ लाग्छ।
अब केही वर्षपछि उहाँको भिजन अनुसार उहाँ निस्के पनि अरूले काम गरे भने यो दुर्गन्ध हट्छ यो खोलाको, होइन?
हजुर।
उहाँको भिजन चाहिँ ढल मुक्त खोला बनाउने कुरा छ, तर यहाँ त मान्छेको बिहेभ त खतमै छ नि है, सबै फोहोर नै फाल्ने।
हजुर, फोहोर यस्तै खोलाहरूमा फाल्ने, यताउता गर्ने।
शोभा गिरी।
ए, प्रायः यो बाटो कतिको हिँड्नुहुन्छ नि?
हिँडिरहन्छु बिहान साँझ कलेज आउँदा जाँदा हिँड्ने बाटो नै यही हो।
ए, पहिले हजुरलाई थाहा छ यो स्ल्याबहरू राखेको थियो नि, मतलब खोला ओपन थिएन धेरै ठाउँहरूमा।
अँ अँ थाहा छ। पहिला एकचोटि धेरै बाढीहरू यस्तो आउने प्रब्लमहरू पनि थियो। अहिले चाहिँ रिसेन्टली धेरै उस भएको छ, राम्रो भएको छ पहिलाको हेरेर चाहिँ एकदमै।
मान्छे खोलामा झर्दाखेरि पनि पुरै बगेर निकाल्न नमिल्ने छोपेपछि त।
हजुर। त्यो थियो नि पहिला। अहिले चाहिँ जे होस् एकदम म्यानेज भएको छ। पानीहरू पनि जस्तो घरतिर यो हामी बस्ने रुमको माथि माथि पनि आउँथ्यो, अहिले चाहिँ अलि कम भएको छ।
मेयर बालेन आइसकेपछि छोपिएको अतिक्रमित भएको सरकारी जग्गाहरू मिचेको ठाउँमा पनि डोजर चलाउनु भयो, होइन?
हजुर।
अहिले दायाँ बायाँ ढल हाल्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब केही चिज राम्रो गर्नलाई अब अलिअलि त भइहाल्छ होइन, डिस्ट्रक्सन नगरिकन हुँदैन। क्रिटिसाइजहरू मतलब क्रिटिसिजम गर्ने मान्छेहरू पनि टन्नै हुन्छ होइन। अनि मैले के चिजको लागि चाहिँ गरिरहेको छु, मेरो गोल के हो, मेरो अब्जेक्टिभ के हो, अथवा मैले के चाहिँ ल्याउन चाहन्छु भन्ने कुरामा चाहिँ फोकस हुनु पर्यो।
महानगरपालिकाले जुन योजना गर्यो नि, त्यो तपाईँको कोइला त चित्त नबुझ्दो छ, घर परे सुकुम्बासीहरूलाई, हामी जग्गा हुनेलाई केही जग्गा हुनेलाई राम्रो छ यो काम।
हजुर। हजुर।
अब ढल जुन निकास हुन्छ त्यो ढल भएपछि यहाँ स्वच्छ वातावरण हुन्छ। त्यसले गर्दाखेरि हामीले महानगरपालिकालाई धन्यवाद दिनुपर्छ।
हजुर, जे होस् उहाँ पनि वास्तवमा अहिले महानगरको मेयर बालेन शाह पनि राष्ट्रिय राजनीतिमा जाँदै हुनुहुन्छ। विभिन्न ठाउँमा फल्चा, हिटी, ढुङ्गेधारा, पोखरीहरूको पुनर्निर्माणका कुराहरू छन्, समग्र सरसफाइका कुराहरू छन्। भनेपछि सङ्घीय राजनीतिमा पनि राम्रो गरून् भन्न चाहनुहुन्छ तपाईँ?
सङ्घीय राजनीतिमा अब जस्तो प्रजातन्त्र जुन छ नि त्यो राम्रो चिज हो, जनतालाई उ गर्ने।
हजुर,
त्यसमा ज्यादै भ्रष्टाचारीहरूलाई यो यहाँ यो देशले केही सजाय गर्नुपर्छ।
के भन्न चाहनुहुन्छ बालेनलाई? उहाँले सुन्दै हुनुहुन्छ भने
उहाँलाई अब प्रधानमन्त्री हुनु हो भने यो देशमा भ्रष्टाचार हटोस्, अनि यो जुन सामाजिक दुष्कर्म गर्नेलाई त्यसलाई कानुनी दायरामा ल्याउन्। अब जुन यो सहकारीको हिनामिना गरेकोलाई पनि जनतालाई कारवाही होस्,
कारबाही होस्, दोषी रहेछन् भने रवि लामिछानेलाई पनि कारबाही होस्, होइन त?
कारवाही हुनुपर्छ। हो, हुनुपर्छ, निर्दोषलाई फसाउनु भएन।
दोषी चाहिँ हुनु पर्यो, निर्दोषलाई फसाउन पाइएन। शुभ नाम सर?
मेरो कृष्ण प्रसाद मैनाली।
कति वर्षदेखि हुनुहुन्छ यो क्षेत्रमा?
यो क्षेत्रमा 3 साल यो ढल नफुटाउँदैदेखि थिएँ होइन, ढल फुटाइयो या अब हजुर फुटायो, त्यो राम्रो काम हो।
3 साल भयो है। ए, फुटाइदिए त है? हो र? कसरी?
यो अब के अरे हाम्रो यो खोलाहरू त पहिल्यैदेखिको संरचना हो, त्यो हुनु पऱ्यो नि त होइन।
हजुर हजुर
अनि पछाडि यो सरसफाइ नै हुँदैछ, त्यो पनि मलाई चाहिँ एकदम बेस्ट लाग्छ।
हजुर। है, पटक पटक आएर महानगरले यसरी सरसफाइ गरिरहेको छ होइन?
हजुर हजुर हजुर,
मेयर बालेन शाहको कार्यकालमा कस्तो काम भयो जस्तो लाग्छ?
मलाई एकदम राम्रो काम भयो जस्तो लाग्छ।
भ्रष्टाचारको फाइल खोल्नु पर्यो।
खोल्नु पर्यो भ्रष्टाचारीहरूलाई समात्दै जेलमा कटघरामा हाल्नु पर्यो के, थुन्नु पर्यो सबैलाई भन्छु म चाहिँ।
समग्र अब जुन सामाखुसी खोला पनि तपाईँले देखिहाल्नुभयो, पहिले छोपिएको थियो, पछि खनियो होइन, तलदेखि दायाँ बायाँ दुवैतर्फ ढल हाल्दै मजाले काम गर्दै आउँदैछन्।
हजुर हजुर,
अब के भन्नुहुन्छ जनतालाई चाहिँ? कतिपयले ओगटेर बसेका छन्, अझै छोड्दिन भन्छन् होइन, के भन्नु?
हो त्यो चाहिँ अब सरकारी संरचना त्यो मापदण्ड अनुसार छोड्नै पर्छ। यो चाहिँ मेरो विचारमा चाहिँ होइन, सबैले आफ्नो आफ्नो एरियालाई उ गरेर सरकारी संरचना अथवा मापदण्ड अनुसारको उसमा चाहिँ छोड्नै पर्छ।
म श्याम खकुरेल।
कति वर्षदेखि यो ठाउँमा हुनुहुन्छ तपाईँ?
म चाहिँ मेरो अफिस यहीँ नजिकै छ, 5 वर्षदेखि चाहिँ म यहाँ नजिक छु, तर सामकोसी एरियामा बसेको चाहिँ झन्डै झन्डै 30 वर्ष भयो।
हुनुहुन्छ है?
30 वर्ष महानगरकोले गरेर महानगरले गरेका कामहरू चाहिँ महानगरवासीको लागि चाहिँ एकदमै उहाँहरूको पक्षमा छ भन्ने चाहिँ मेरो धारणा हो।
हजुर
र यो जुन गर्दै गर्नुहुन्छ, गरिरहनु भएको छ, जस्तो सामकोसीको यो रेडन पुलनिर जुन बनाइरहनु भएको छ, एक फेजको त्यहाँनिर सकि पनि सकेको छ होइन, त्यो एकदमै सराहनीय काम, राम्रो काम, यसरी नै कन्टिन्यू होस् भन्ने चाहिँ हाम्रो चाहना हो।
हजुर। अब रेडन पुलदेखि वसुन्धरा अथवा महानगरको सीमा क्षेत्रसम्म दायाँ बायाँ त्यसै गरी ढल हालेर माथिबाट सडक बनायो भने त खोला त सफा बग्ने भयो।
सफा बग्ने भयो, हेर्दा पनि राम्रो हुने भयो। यो खोलामा बागमती मैले 2050 सालमा देख्दाखेरि त्यो बागमती खोला चाहिँ म नुहाउन मिल्थ्यो, विष्णुमती खोला म नुहाएको पनि छु कि, विष्णुमती खोलामा म आफै 52 सालमा म पौडी खेल्थेँ।
ए ए
अब अहिले हेर्नु त बागमती र विष्णुमती कस्तो भएको छ। अब बागमती बिस्तारै प्रशस्त भएर यो पनि यसै बागमती जस्तै बग्यो भने त हामी विदेशमा युरोपमा हेर्न गयो भने यस्ता खोलाहरू चाहिँ साना साना सफा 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 हुन्छ।
सफा।
म एकचोटि नेदरल्यान्ड, हल्यान्ड, नेदरल्यान्ड गएको थिएँ, म कस्तो झुक्किएँ भन्दाखेरि यता गयो भने यस्तै खोला छ, उता गयो भने यस्तै खोला। अनि साथीलाई कहाँ आइज भन्दाखेरि त्यो खोलानिर आइज भनेको थिएँ मैले, तर के रहेछ भने खोलै खोला छ, कहाँ कुन चाहिँ खोला आइज भन्ने भने जस्तो हाम्रो काठमाडौँ पनि यो खोला होला, टुकुचा बग्ला होइन, रानीबारीको यो खोला होला, खजाखोजी खोला, यी चाहिँ स्वच्छ पानीले बग्यो भने त यहाँको मान्छेलाई पनि राम्रो भयो, देख्न पनि प्राकृतिक सौन्दर्यता पनि बढ्यो, दायाँ बायाँ रुख हुने होस् भयो भने चाहिँ यो जुन महानगर पहल गरिरहनु भएको छ एकदम राम्रो काम भइरहेछ भने।
खोलै खोला छ। हो, धेरै छ, भचाखुसीहरू छ, टुकुचा छ। हो,
मनकृष्ण केसी।
हस् हस्।
हजुर,
कुन कुन खोला सरसफाइ गर्नुभयो यो वर्ष?
यो वर्ष गरेको भनेको हामीले पहिला भजाकोसी गऱ्यौँ पहिलोमा, दोस्रोचोटि भनेको अब टुकुचा क्लियर गऱ्यौँ, तेस्रोचोटि हामी यो सामाखुसीमा आइपुगेका छौँ।
हजुर हजुर। सामाखुसी।